आफै उत्पत्ति हुनुभयो। यहाँ जे चितायो त्यही दिनुहुन्छ भगवानले। यहाँ दुई कुरा भने नि एउटै पाइँदैन, फेरि एक कुरा मात्रै भन्नुपर्छ। माग्न त धेरै मन छ, तर एकचोटि आउँदा एक कुरा भन्ने, एक कुरा भन्दा पाइन्छ भने किन नभन्नु? खुट्टा चढाउनु हुँदैन, सिँगै राख्नु।
भन्छन् हे भक्तजन शिवजीको मन्दिरमा।
आदरणीय दर्शक दिनहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। आज म नेपालको अत्यन्तै लोकप्रिय पर्यटकीय तथा धार्मिक स्थल दुप्चेश्वर महादेव स्थल घुमाउन लागिरहेको छु। नुवाकोट जिल्लामा अवस्थित यो दुप्चेश्वर महादेवको मन्दिर काठमाडौँबाट करिब 70 किलोमिटर दूरीमा रहेको छ। पुरानो किंवदन्ती अनुसार करिब 400 वर्ष अगाडि एक तामाङ जातिको गाई हराएको र कहीँ पनि फेला नपरेको र त्यो व्यक्ति राति निदाएको बेला घर नजिकैको पहराको बिचमा उनको गाई रहेको उनले सपनामा देखेको थियो। भोलिपल्ट गाई खोज्न जाँदा सपनामा देखे अनुसारै तामाङको गाई भिरको बिचमा आफ्नो दुधको धारा शिवलिङ्गमा चढाइरहेको अवस्थामा फेला परेको थियो। यही समयबाट यस मन्दिरको नाम दुप्तेश्वर महादेव रहन गएको भन्ने भनाइ छ। यस मन्दिरमा गएर पूजाआजा गरेपछि योग्य युवा युवतीको जोडी मिलाइदिने, सन्तान नभएकाहरूलाई सन्तान प्राप्त हुने तथा सुख शान्ति समृद्धि हुने मान्यता रहँदै आएको छ। तर पूजाआजा गर्न जाने भक्तालुहरूले एक पटकमा एक थोक मात्र वर माग्नुपर्ने, दुई वा दुईभन्दा बढी वर मागेमा आफूलाई प्राप्त नहुने पनि भनाइ छ। यस्तो अद्भुत क्षमता भएको मन्दिरको दर्शन गर्न आज यहाँहरूलाई म लगिरहेको छु। आउनुहोस् है त दर्शक दिनहरू, सँगै यात्रा गरौँ। हामी काठमाडौँको बसन्तपुर चोकबाट प्रगति मार्ग हुँदै भित्र छिरौँ। कोलाहलपूर्ण काठमाडौँलाई छाडेर उक्लिँदै गर्दा घरहरू पातलो पातलो हुँदै जाँदा र हरियालीमय वातावरण बाकुलो बन्दै जाँदा शरीरमा अद्भुत किसिमको ऊर्जाको सञ्चार भइरहेको छ। आदरणीय दर्शक दिनहरू, यतिखेर हामी शिवपुरी जङ्गलमा रहेको चेकपोस्टमा आइपुगेका छौँ। यो जङ्गल र यस जङ्गलभित्र रहेको वन्यजन्तु तथा जलाधार संरक्षणको लागि नेपाल सरकारले 2058 सालमा यस जङ्गललाई शिवपुरी राष्ट्रिय निकुञ्ज घोषणा गरी यस जङ्गलको संरक्षण र सम्वर्धन गर्दै आइरहेको छ। हामी शिवपुरीको चिसो जङ्गललाई छिचोलेर निरन्तर रूपमा ओह्रालो झर्ने क्रममा जारी छौँ। पारिपट्टिको भूभाग घामले भरिए पनि वारिपट्टि घाम नलागिसकेको हुनाले गर्दाखेरि हाम्रो शरीरमा जाडो यथावतै रहेको छ। एकैछिन थकान मार्न र स्वच्छ हावामा सास फेर्नको लागि हामी सडकको छेउमा बस्यौँ। त्यहीँ बसेर हामी हिँड्न पर्ने पारिपट्टिको बाटो निहाल्न थाल्यौँ। लिखु नदीको छेउमा रहेको सुन्दर छहरे बजार यहीँबाट हेर्ने रहर त थियो, तर तुवालोको कारण हामीले बजारलाई पुरै हेर्न सकेनौँ। अब भने हाम्रो बाटो लेकतिरबाट बेसीतर्फ बिस्तारै बिस्तारै झर्दै गरेको हुनाले र घामले पूर्ण रूपमा ढाकिसकेको हुनाले हामीलाई न्यानो महसुस हुन थालिसकेको छ।
अघिसम्म हामी लेकको चिसो कठेङ्ग्रिने जाडोमा थियौँ भने अहिले हामी बेसीको न्यानो भूभागमा आइसकेका छौँ। हामीले हावापानी मात्रै नभएर वनस्पति तथा बोट बिरुवाहरूमा पनि फरकपना भेटिसकेका छौँ। यति बेला हामी छहरे भन्ने एउटा सानो चोकमा आइपुगेका छौँ। यहाँबाट उता लिखु गाउँपालिकाको बजार सुरु हुन्छ। यति बेला हामी लिखु नदीको पुलमाथि आइसकेका छौँ। लिखु नदीलाई सप्तकोशी नदीको सानो सहायक नदीको रूपमा पनि चिनिन्छ। हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। यति बेला हामी सात बिसे भन्ने ठाउँमा खाना खानको लागि ओर्लिसकेका छौँ। अब भने हामी मन्दिरको नजिक आइसकेका छौँ। भक्तजनहरूलाई आवश्यकता पर्ने फुल, माला, धुप आदि वरिपरि बेच्न राखेका हामीले देखिरहेका छौँ। मन्दिर नजिकै स्वच्छ वातावरणमा रहेको घरहरू र लेकतिरबाट बहेर आएको तादी नदी देख्न सक्छौँ। यहाँ भक्तालुहरू मन्दिर दर्शन गर्न जानुभन्दा अगाडि आफ्नो सरसफाइ गर्ने गर्दछन् भने कोही भक्तालुहरू मन्दिर दर्शन गरेर आइसकेपछि यस नदीको वरिपरि गएर विश्राम गर्ने गर्दछन्। राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र निषेधित कार्यहरूको सूचनाको बोर्ड पनि जानकारीको लागि यहाँ राखिएको रहेछ। टाढाबाट भक्तालुहरू बोकेर आउने गाडीहरू पार्किङ गरेर राखिएको हामी देख्न सक्छौँ। अब भने दर्शकवृन्दहरू हामी मन्दिर प्रवेश क्षेत्र आइसकेका छौँ। कोही मानिसहरू अगाडि बढिरहनु भएको छ भने कोही फर्किरहनु भएको छ। मन्दिरलाई घेरिएको हरियाली वातावरण र चट्टानी भूभागले हामीलाई आकर्षित बनाइरहेको छ। यो स्थान ट्रेकिङ र प्रकृतिको अवलोकनको लागि पनि उपयुक्त ठाने मैले। भिरको बिचमा एउटा मन्दिर हामी देख्न सक्छौँ। यहीँ नै तामाङ दाईले आफ्नो हराएको गाई भेट्नु भएको थियो। यहाँ रहेको धारामा पुगेपछि प्रत्येक भक्तालुले तिनैवटा धाराबाट आफ्नो हात गोडा धुँदा रहेछन्।
भक्तालुहरूलाई सजिलो होस् भनेर मन्दिर जाने र आउने सिँढी फरक फरक छुट्याएको रहेछ। अब भने हामी मन्दिरको मुख्य स्थल आइपुग्न लागिसकेका छौँ। आदरणीय दर्शक दिनहरू, यहाँहरूले देखिरहनु भएको छ भक्तजनहरू मन्दिर दर्शनको लागि लामबद्ध रूपमा आफ्नो पालो कुरेर सिँढीमा उभिरहनु भएको छ। यो माहौल हेर्दा मानिसहरूको भगवानप्रतिको आस्था र विश्वास अत्यन्तै प्रगाढ देखिन्छ।
ओम शिवले सबै कल्याण गर्नु, रोग व्याधि काम सफल होस्, मनले चिताएको कुरो पुगोस्, भाकल छन् भने पुरा होस्। ल आमाहरूले तपाईँहरूले त्यो अबिर केसरी चाहिँ नचढाउनुहोस्, जौतिल फुल बेलपत्र नैवेद्य भेटी चढाउँदै आउनुहोस्। यहाँ दुप्चेश्वरलाई अबिर केसरी चढाउँदा रिसाउने भएर बन्द गरेको छ।
तामाङ दाईले आफ्नो हराएको गाई खोज्न जाँदा यही शिवलिङ्गमा आफ्नो दुधको धारा झारिरहेको भेट्नुभएका थिए। साँच्चीकै अलौकिक र विचित्र रूपमा बनेको छ यो धार्मिक स्थल।
खेतीतिर चराउने दुम गाई चाहिँ यहाँ भगवान् आफू देखिनलाई यहाँ ल्याएर राखेर तल हरासो बनाएर यहाँ केही दिन राखेर सपनामा गोठालो तामाङलाई भनिदिएर खोज्दै आउने क्रममा लहरामा घुमेर आएर फेला पारे।
तपाईँ होइन, ठिकै छ। यहाँ फुच्चेले लगाइदिनु, म बनाउँछु।
प्रत्यक्ष यहाँ गाई आएर दुध चढाएर फेला पारे।
पुजारीले भन्नुभए झैँ एक पटकमा भक्तालुहरूले एउटा मात्र वरदान माग्नुपर्ने, त्योभन्दा बढी मागे पुरा नहुने भनाइ छ। यो दुई ढुङ्गाको बीचबाट हिँडेमा ढाड कम्मर दुखेको ठिक हुन्छ भन्ने विश्वास रहेछ। यो धार्मिक क्षेत्र भगवान शिवप्रति पूर्ण रूपमा समर्पित छ। यहाँ दर्शन गर्नाले मानिसको मनोकांक्षा पुरा हुने विश्वास छ। प्रकृतिको सुन्दरता र आध्यात्मिक शान्तिको अनुभव गर्न दुप्चेश्वर मन्दिर अत्यन्त उपयुक्त स्थान हो। त्यसैले आदरणीय दर्शक दिनहरू, आफ्नो मनोकांक्षा पुरा गर्नको लागि यो मन्दिरको दर्शन गर्न एकचोटि प्रत्यक्ष रूपमा आउन हुन म आह्वान गर्न चाहन्छु।